यो कुरा मलाई थाहा थिएन यो अब किशोरजी हुनुहुन्छ भने मैले कुरा कहिले पनि थाहा थिएन। सायद होला नि कोही कोही, मैले पनि त्यस्तै सोचेँ। म यो जुन शब्द यो निकाल्नु पछि ठुलो कलाकार, ठुलो यो हिरो भएको मान्छे यस्तो शब्द प्रयोग गर्ने मलाई राम्रो लागेन। हिरोलाई मैले पनि पालेको छु, हिरोलाई कतिलाई मैले पनि 5 किलो 6 किलो चामल पनि हिरोलाई मैले किन्दैछु पसलबाट। म लक्ष्मीजीलाई मैले एकदमै नजिकबाट चिनिरहेको छु। मैले अब हेर्दा हेर्दा मैले जति न्युज हेरेको, न्युजमा हेर्दाखेरि अब लक्ष्मीजीको बारेमा नराम्रो व्यवहार, नराम्रो कमेन्ट गर्ने, हरेक कुरा पनि बोल्दाखेरि पुरै फिल्म स्टाइल जस्तै बोलिरहेछ होइन। केही मतलब छैन, टेन्सन छैन, उहाँ टेन्सन बिन्दास छ, आँखा पनि हेर्नुहोस्, खाएको झारको तारमा बोलिरहेछ। मान्छेले बोल्न पनि लक्ष्मीलाई पनि बोल्न दिनुहुन्छ, अब बोल्न आफै बोलिरहेछ होइन। तपाईँ हेर्न सक्नुहुन्छ उहाँ के के भन्नुभएछ, अहिले न्युजमा आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो सबै फेक हो, किनभने उसले फिल्मी स्टाइलमा गरिरहेछ। उसले एउटा निर्देशकहरूकै मान्छे गिलासमा कस्तो छ भने उसले रक्सी खाएर बोलिरहेछ। यो सब झापमा हो। जति तपाईँहरू यो सब जति यो किशोरजीले जति गरेको सब फेक हो। यसरी तिमी जुन यसले जुन रिलेसन बनाएको छौ भोलिपल्ट तिमी दुःख पाउँछौ, किनभने कलाकार क्षेत्रमा कस्तो छ, म अवस्था भोगिसकेको मान्छे हो, तिमीलाई युज गर्छ पछि छोडिदिन्छ भने मैले भनेको आज सत्य भयो। एउटा अब किन एउटा जातपातको कुरा पनि आएको छ होइन।
हजुर।
यो जातपातको पहिला कुरा भन्दा भन्दा नि मैले यस्तो भन्न चाहन्छु, यो नेपाली होस् या मधेसी होस् या जातपातमा ठुलो सानो हुँदैन। नेपाली भने हामी सबै नेपाली एउटा हो।
जाने भए जाऊ तिमी, नजाऊ भन्दिन म, ओ नजाऊ भन्दिन म।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरुलाई थाहा छँदैछ विगत केही दिन यता कलाकार किशोर खतिवडा र उनी सँगै 3 वर्षदेखि सँगै बसेकी लक्ष्मी गदाल बीचको कुराले सञ्चार माध्यमलाई तताइरहेको अवस्थामा लक्ष्मी गदाललाई म्युजिक भिडियोमा अभिनय गराएका निर्देशक वरुण अधिकारीलाई हामीले फेला पारेका छौँ र उहाँसँगको कुराकानी, लक्ष्मी गदाल को हुन्, कसरी नजिकबाट उहाँले चिन्नुहुन्छ, यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
वरुणजी, तपाईँले हेर्नु भएको छ अहिले पछिल्लो समय भिडियोहरू आइरहेका छन् कलाकार किशोर खतिवडा र लक्ष्मी गदालको, हेर्नु भएको छ?
हेरिसकेको छु, लगभग लगभग न्युज त ए टु जेड हेरिसकेको छु। मलाई जस्तो लाग्छ लक्ष्मीजीको गल्ती छैन, किनभने उसलाई नजिकबाट चिनेको छु। किनभने उसले एकचोटि म्युजिक भिडियोमा खेल्नको लागि कुराकानी भएको थियो, अनि त्यसपछि हुन्छ दाइ म सल्लाह गर्छु। अनि त्यसपछि उहाँले के भन्नुभयो थियो फोनमा हुँदाखेरि, से मेरो बुढो छ, म बुढोसँग सल्लाह गर्छु, अनि फिल्म लाइनको बुढो छ, अनि हिरो हो त। मैले एकचोटि सोधेको हिरोको नाम को हो त, मलाई भन्नु भएन, यो मान्छे रहेछ भने।
हजुर।
अनि त्यसो हो, त्यसपछि म सल्लाह गरेर म भन्छु। त्यसपछि 1-2 महिनापछि त्यस्तै भयो, फेरि पछि के भयो, अनि त्यसपछि फेरि एउटा साथीको मार्फतद्वारा फेरि कन्ट्याक्ट आयो। कन्ट्याक्ट आइसकेपछि दादा मलाई एउटा पनि म्युजिक भिडियोमा खेल्नुहोस्, एकदमै रहर छ, मेरो बुढोले अब खेल्न भन्छ नि खेलाउँदैन भन्छ, नजाऊ खेल्न, अनि कलाकार चाहिँ खेल्न गयो भने डाइरेक्टरहरूले यस्तो यस्तो गर्छ, नराम्रो व्यवहार गर्छ मलाई भन्नुभएको थियो होइन। मैले नानीलाई सिधै भनेको, नानी त्यस्तो नसोच, सबै कलाकारहरू त्यस्तो छैन होइन, अब बरु तिमी म प्रति विश्वास गर, मैले त्यस्तो खालको मान्छे पनि होइन, अब सब कलाकार जस्तो पनि होइन, मैले दुःख पाएको मान्छे, रहर भएको मान्छेले, धेरै मान्छेलाई मैले म्युजिक भिडियोमा खेलाइसकेको छु, नविश्वास भने मैले सोध्न पनि सक्छु वरुण अधिकारी कस्तो खालको मान्छे छ, के छ, के कसरी गरिरहेछ भने कस्तो काम गरिरहेछ, त्यही भएर सोधेको।
हजुर।
त्यसपछि हुन्छ हुन्छ दादा हुन्छ। त्यसपछि एउटा टोखातिर भूतखेलतिर सुटिङ गरेको म्युजिक भिडियो आधुनिक गीतको जाने भए जाऊ हो तिमी, त्यसपछि उहाँ आउनुभयो, अनि त्यसमा म्युजिक भिडियो खेलाएको।
तपाईँलाई चाहिँ उहाँले कुरा गर्नुभयो, त्यस्तो चाहिँ खेल्न गयो भने डाइरेक्टरले अथवा कलाकारले शारीरिक सम्बन्ध राख्ने अनि मात्रै खेलाउने त्यस्तो गर्छ भनेर चाहिँ उहाँले भन्नुभयो तपाईँले, होइन?
हजुर हजुर, यो कुरा मलाई थाहा थिएन यो अब किशोरजी हुनुहुन्छ भने मैले कुरा कहिले पनि थाहा थिएन। सायद होला नि कोही कोही, मैले पनि त्यस्तै सोचेँ। म यो जुन शब्द यो निकाल्नु पछि ठुलो कलाकार, ठुलो यो हिरो भएको मान्छे यस्तो शब्द प्रयोग गर्ने मलाई राम्रो लागेन, किनभने कलाकार क्षेत्रमा कस्तो हुँदो रहेछ भने मलाई पनि थाहा छ कि 9 वर्षसम्म मैले सङ्घर्ष गरेर धेरै दुःख पाएर पनि अहिलेसम्म अगाडि बढेको हो।
हजुर।
किन मलाई जस्तो लाग्छ लक्ष्मीजी उहाँको सारासार गल्ती छैन, किनभने माया प्रेममा बसेर उहाँलाई एकअर्का माया गरेर आयोलाई हरेक दुःख सुखमा साथ दियो। किनभने यसमा किशोरजीले यस्तो गर्यो, मलाई जस्तो लाग्छ किशोरजीले लक्ष्मीलाई युज गरेको हो। युज कसरी गरेको भन्नाले उसलाई अब 3 वर्षदेखि भन्नुभएछ नि, 3 वर्ष अवस्थामा उसलाई अवस्था हिरोलाई अब कमजोर थियो, अब खाने बस्ने यताउति गर्दाखेरि अब त्यतिखेर अब लक्ष्मीजीलाई अब पैसा थियो, अनि त्यही भावले गर्दा पनि, किनभने मैले पनि इक्जाम्पल मैले धेरै हजारौँजनालाई मैले हिरोलाई मैले पनि पालेको छु, हिरोलाई कतिलाई मैले पनि 5 किलो 6 किलो चामल पनि हिरोलाई मैले किनिदिएछु पसलबाट। म प्रमाण पनि देखाउन सक्छु, त्यो नाम नभनौँ मैले होइन, किन मैले भोगिसकेको मान्छे, मलाई वास्तविक कुरा थाहा हुन्छ नि त।
हजुर
त्यो अवस्थामा किशोरजीलाई त्यति दुःख पर्दाखेरि लक्ष्मीजीलाई युज गरेको, जब अहिलेको अवस्थामा अहिले पैसा अलिकति पैसा छ, लक्ष्मीसँग पैसा छैन, त्यही भएर अहिले लक्ष्मीजीलाई अहिले थोरै गरेको। किन यो मैले न्युजमा हेर्दा हेर्दा मलाई लास्टै, जब मैले लक्ष्मीजी मलाई राम्रोसँग छु, लक्ष्मीजी एकदमै राम्रो व्यक्ति हो, राम्रो मान्छे हो, मलाई लक्ष्मीजीलाई मैले एकदमै नजिकबाट चिनिरहेको छु। मैले अब हेर्दा हेर्दा मैले जति न्युज हेरेको, जति न्युज हेरेको, न्युजमा हेर्दाखेरि अब लक्ष्मीजीको बारेमा नराम्रो व्यवहार, नराम्रो कमेन्ट गर्ने मान्छे एउटा त्यही ठाउँमा जस्तै जुन कमेन्ट दर्शकले हेर्नुहुन्छ, दर्शकहरूले कमेन्ट गर्नुहुन्छ नि, तपाईँ त्यही अवस्थामा तपाईँ आफ्नै बहिनी भएको भए तपाईँ कस्तो अवस्था हुन्थ्यो होला त्यो सोच्नुहोस् पहिला। मान्छे एउटा महिलामाथि त्यसरी अत्याचार गर्ने, तपाईँहरूले जेपेटी कमेन्ट गर्ने, जेपेटी भन्नुहुन्छ, त्यस्तो नभन्नुहोस् होइन, मेरो हिसाबले होइन। एउटा सरासर म भन्न चाहन्छु कि एउटा कलाकार क्षेत्रमा होइन यस्तो पनि व्यक्तिहरू हुन्छ नि, यो कलाकारलाई नाम गिराउने, नाम हँसाउने पनि काम गरिराख्नु भएको छ अहिलेसम्म। किशोरजीलाई यति भन्न चाहन्छु भने, मेरो हिसाबले यति भन्न चाहन्छु, तपाईँ या लक्ष्मीजीसँग राम्रोसँग मेलमिलापसँग बस्नुहोस्, कुरा मिलाउनुहोस्, भित्री कुरामा यस्तो मिडियामा नआउनुहोस् म भन्न चाहन्छु। जुन अवस्थामा किनभने अहिले पनि उहाँले जो फिल्मी स्टाइलले उहाँले लक्ष्मीलाई युज गरिरहेको छ, किनभने मैले लगभग सबै न्युज हेरिसकेको छु, न्युजमा बोल्न क्यापेसिटी बोलेअनुसार पुरै फिल्मी टाइपको एउटा निर्देशक अर्कै मान्छे छ, उहाँले हिरोको अभिनय गर्नुभएको छ। किनभने उसको हरेक न्युजमा तपाईँ पनि हेर्न सक्नुहुन्छ, न्युजमा बोल्दाखेरि हरेक कुरा पनि बोल्दाखेरि पुरै फिल्मी स्टाइल जस्तै बोलिरहेछ होइन, केही मतलब छैन, टेन्सन छैन, उहाँ टेन्सन बिन्दास छ, आँखा पनि हेर्नुहोस्, खाएको झारको तारमा बोलिरहेछ, मान्छेले बोल्न पनि लक्ष्मीलाई पनि बोल्न दिनुहुन्छ, अब बोल्न आफै बोलिरहेछ होइन, तपाईँ हेर्न सक्नुहुन्छ। अहिले फेरि जुन अवस्था किन भन्छ, अहिले मैले मन्दिरमा उसलाई लास्टमा यो सबै मिलापत्र भइसकेपछि लास्टमा उहाँलाई मन्दिरमा बिहा गर्नको लागि बोलाउनु भएछ। बिहा गर्नको लागि बोलाइसकेपछि उहाँ आउनु भएछ छैन, आउनु भएपछि बित्तिकै उहाँले अब के गर्नुभएछ अरे, अहिले आत्महत्याको त्यो आत्महत्या आफू गर्न खोजेको उहाँ के के भन्नुभएछ अहिले न्युजमा आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो सबै फेक हो, किनभने उसले फिल्मी स्टाइलमा गरिरहेछ, उसले एउटा निर्देशकहरूकै मान्छे, किनभने निर्देशक म हो, क्यामेराम्यान, डाइरेक्टर, मोडल हो। मेरो पनि युट्युब च्यानल छ, वरुण अधिकारी सर्च गर्नुभयो आउँछ, मेरो नेपाल फिल्म्स युट्युब च्यानल छ। मैले कति सङ्घर्ष गरेँ, कति दुःख गरेको, मैले अगाडि बढाएको, निर्देशक भन्ने कस्तो हुन्छ मलाई थाहा छ।
हजुर
जुन मान्छेले मसँग बोल्न चाहन्छ भने त्यो मान्छे मेरो अगाडि आएर बोल्नुहोस्, म त्यो अगाडि मैले उसको प्रश्नको आन्सर म दिन सक्छु। उहाँले अहिले जति जे गरिरहेछ सब नाटक हो। उहाँले अब यस्तो बिरामी छु, यस्तो भएछ, म आत्मा गर्छु, धेरै टेम्परेचर आयो, के के भयो, उहाँले डिप्रेसन आयो, यस्तो यस्तो, यो सब झुटो हो। किनभने उसले तपाईँ हेर्न सक्नुहुन्छ, बिरामी भएको मान्छे, त्यो बिरामी भएको मान्छेले त्यसरी बिरामी भएको मान्छे त अलि नर्मल, अलिक सिरियसमा हुन्छ नि, ऊ सिरियसमा पनि छैन। उहाँ रक्सीमा हेर्नुहोस्, त्यो बोतलमा त्यो के गिलासमा पनि हेर्नुहोस्, रक्सीको र पानीको त्यो कति सेतो रक्सी हेर्दा कति सेतो देखेछ तपाईँ हेर्नुहोस्। पानी र रक्सीमा तपाईँले पनि अन्तर जान्नुहुन्छ, जान्न सक्नुहुन्छ, थाहा हुन्छ। तपाईँले हेर्नुहोस् पानीमा कस्तो छ, रक्सीमा त्यो बोतलमा त्यो सरी त्यो गिलासमा कस्तो छ भने उसले रक्सी खाएर बोलिरहेछ। यो सब झापमा हो। जति तपाईँहरू यो सब जति यो किशोरजीले जति गरेको सब फेक हो।
उहाँलाई त अनि एम्बुलेन्स ल्याएर एम्बुलेन्समा लगिएको छ नि त।
यो सब मेलापत्र उहाँको आफ्नो इस्लामिक निर्देशक अनुसार फिल्मी स्टाइलले उहाँले अब यति भइसकेपछि अब यसलाई कसरी ताकझेप गरौँ भनेर त्यही हिसाबले उहाँले गर्नुभएछ। यो सबै फेक हो।
तपाईँले रक्सी भन्नुभयो नि, त्यो गिलासमा पानी पनि त हुनसक्छ।
पानी होइन, मलाई त्यस्तो पानी लाग्छ, किन उसको अनुहारले वा गिलासको पनि, गिलासको दिँदाखेरि त्यो बोतल गिलास पनि अर्को गिलास हुनुपर्छ नि, पानी दिए पनि अर्को गिलास पनि हुनसक्छ।
हजुर,
रक्सीको बियर जस्तै देखिरहेछ होइन, रक्सी खाने बियर जस्तै गिलास देखिरहेछ, त्यसमा पनि बियर जस्तै यति रक्सी जस्तै देखिरहेछ। उसको आँखा पनि उसको जस्तो उसको शरीरहरू पनि त्यस्तै खालको जस्तै फेक जस्तो लागेछ मलाई, पुरै फेक हो।
तपाईँलाई यो भिडियोहरू चाहिँ यसरी युट्युबमा आउनुभन्दा अगाडि लक्ष्मीसँग रिलेसनमा भएको चाहिँ किशोर खतिवडा हो भन्ने थाहा थिएन?
त्यो त मलाई थाहा थिएन। छ एकजना हिरो मेरो बोयफ्रेन्ड मेरो बुढा छ मलाई भन्नुभयो, त्यति कुरा होइन। मैले भनेको हेर नानी, यसरी तिमी जुन यसले जुन रिलेसन बनाएको छौ भोलिपल्ट तिमी दुःख पाउँछौ, किनभने कलाकार क्षेत्रमा कस्तो छ, म अवस्था भोगिसकेको मान्छे हो, तिमीलाई युज गर्छ पछि छोडिदिन्छ भने मैले भनेको आज सत्य भयो।
हजुर
किनभने मैले अहिलेसम्म जति बोल्छु मैले झुटो यसो फाटा जस्तो मैले कहिले कुरा मैले दुःख पाएको मान्छेलाई धेरै हेल्प गर्छु, सङ्घर्ष गर्छु, आफ्नो खाइदान गर्ने म अरूलाई म प्रयास एकदमै उसलाई साथ दिन खोजिरहेको छु। त्यो नानीलाई मैले धेरैचोटि सम्झाएको हुन आज मैले वास्तव मैले यो न्युज हेर्दा हेर्दा म आफै कस्तो भयो के भयो अब होइन, अब धेरै अत्याचार भयो लक्ष्मीमाथि, म केही न केही बोल्नुपर्छ भने किन म नजिकबाट चिनिरहेको छु, त्यही हिसाबले मैले आज बोल्न आएको।
तपाईलाई के लाग्छ अब के हुन्छ होला?
अब मेरो हिसाबले अब गर्दाखेरि अब किशोरजीलाई म यति भन्न चाहन्छु, अब कलाकारलाई कलाकारको क्षेत्रको नाम बचाउन चाहन्छ भने लक्ष्मीजीसँग मिल्नुहोस्, लक्ष्मीलाई अब यसरी मिडियामा नआउनुहोस्, लक्ष्मीसँग मिल्नुहोस्, लक्ष्मीलाई कसरी फकाउनु कसरी के गर्नुहोस् त्यसो अब सधैँ राम्रोसँग गर्नुहोस्, राम्रोसँग कुराकानी गरेर सल्लाह राम्रोसँग दुईजनाको आपसमा राम्रोसँग सल्लाह गर्नुहोस्, त्यही म भन्न चाहन्छु।
तर अहिलेको अवस्था त किशोरजीले त्यसो गर्नु होला जस्तो देखिँदैन।
मलाई पनि त्यस्तो लाग्छ, मलाई पनि त्यस्तो लाग्छ। यो अब नाटक धेरै गरिरहेछ, धेरै नाटकमा बाजिरहेछ, किनभने म नजिकबाट कलाकारहरू कस्तो हुन्छ कस्तो हुन्छ के हुन्छ म नजिकबाट सबै थाहा पाइसकेको मान्छे हो। 9 वर्ष बिताएको सानोतिनो कुरा होइन, आफ्नो नखाइकन कन्या खानेको मैले सङ्घर्ष गरिसकेको छु उसको फिल्म क्षेत्रमा, त्यही भएर मलाई नजिकबाट थाहा हुन्छ कलाकार मान्छेहरू कस्तो हुन्छ भने मलाई नजिकबाट थाहा छ। 25% यस्तो कलाकारहरू छ, कलाकारको नाममा धब्बा छ, 75% राम्रो व्यक्तिहरू पनि छ।
कलाकारिता लाइनमा त्यस्तो छ।
छ।
किन हुन्छ, किन भयो होला त्यस्तो कलाकारिता त? यी ऐनाहरू, समाजका ऐनाहरू किन चाहिँ यस्तो फोहोर भइरहेछ?
फोहोर उहाँको फोहोर मन हो।
हजुर, यस्तो कुराले त अरू कलाकारको पनि त बदनाम गराउँछ नि, विश्वास गर्ने ठाउँ रहँदैन।
आज भइरहेछ नि त बदनाम, किशोरजीको कारणले गर्दा अहिले बदनाम भइरहेछ नि।
यस्ता विवाद त पहिला पनि थिए, अरू अरूका पनि थिए, तर यही खालको विवाद त थिएन।
यस्तो खालको विवाद थिएन, यो विभिन्न अर्कै अर्कै फरक विवाद छ अहिले।
कति मान्छेहरूले नि अहिले चाहिँ किशोरको होइन लक्ष्मीको गल्ती छ, लक्ष्मीलाई चाहिँ कारवाही हुनुपर्छ पनि भनिरहेका छन् नि।
लक्ष्मीलाई मलाई जस्तो लाग्छ नि, किन तपाईँहरूलाई पनि थाहा छ केटी मान्छेको मन भनेको चिज नर्मल हुन्छ होइन, मन भनेको कस्तो चिज छ त भने कमिलो मन हुन्छ। अब जस्तै उहाँको मायामा आएर उहाँलाई धेरै माया गरेर उहाँलाई एकदमै के भन्छ अरे यो आकर्षण भएर उहाँलाई अब ठुलोका अब त्यस्तो हिरोसँग मैले बिहा गर्न पाएँ भने भाग्यमानीको ठुलो सोचे होला, मैले सोचे होला, आफ्नो मनमा सोचे होला, मलाई जस्तो लाग्छ होइन। म सोचे जस्तो भएन, उसले आफ्नो सोचे होला, मलाई जस्तो लाग्छ त्यो सोच गलत हो।
तपाईँले पछि कुरा गर्नुभएको छ यो घटना यसरी भिडियो सार्वजनिक भएपछि लक्ष्मीसँग?
घटना भइसकेपछि एकचोटि फोन गरेको थिएँ, नानी तिमीलाई यस्तो यस्तो समाचार हेर्न मैले देखिरहेको छु, के हो तिमी? मैले पनि भनेको थिएँ पहिला यस्तो गर्दाखेरि भोलि दुःख पाउँछौ, मैले मेरो कुरा मान, मैले भनिरहेको थिएँ राम्रोसँग, मैले सम्झाइरहेको थिएँ यस्तो नगर भने भोलिपल्ट पछ्ताउँछौ। अनि से अब त्यही भएछ, त्यही भएछ अहिले।
अनि के छ लक्ष्मीको भनाइ अहिले के छ त? के पाउनुभयो तपाईँले? मैले गल्ती गरेँ भन्ने गल्ती स्वीकार गर्नुभएको छ उहाँले कि किशोरको मात्रै गल्ती हो मेरो होइन भन्नुभएको छ?
उहाँले भन्नुभएको छ अहिले गल्ती गरेछु, म पनि गल्ती गरेछु, गल्ती भएछ होइन, अब गल्ती भएछ भन्नुभएछ। अब किशोरजीले पनि अब यति नगर्नु पर्ने हो, एउटा ठुलो व्यक्ति मान्छे एउटा ठुलो कलाकार भएपछि एउटा कलाकारको सम्मान गरेको सम्मान गर्नुपर्ने थियो, एउटा त्यस्तो व्यवहार गर्नुभएछ। किन यो केटाकेटी जस्तो गरे जस्तो लाग्यो होइन। एउटा अब किन एउटा जातपातको कुरा पनि आएको छ होइन।
हजुर,
यो जातपातको पहिला कुरा भन्दा भन्दा नि मैले यस्तो भन्न चाहन्छु, यो नेपाली होस् या मधेसी होस् या जातपातमा ठुलो सानो हुँदैन। नेपाली भने हामी सबै नेपाली एउटा हो।
हजुर,
म चाहिँ उहाँले जे कुरा भन्नुभयो जातपातको कुरा पनि मैले आज सुनेको छु, यो नराम्रो व्यवहार गर्नुभएछ होइन। मलाई पनि एकदमै पीडा लागेको छ, दुःख लागेको छ। म पनि एउटा यस्तो कुराहरू भन्दा कति मनमा दुख्छ, कति पीडा हुन्छ, मलाई पनि थाहा छ यस्तो कुराहरू पनि। उहाँले जे जे गर्नुभएछ एकदमै गलत गर्नुभएछ किशोरजीले।
तर पहिलो गल्ती त लक्ष्मीको पनि हो नि त होइन?
मलाई जस्तो लाग्छ लक्ष्मीको गल्ती हुँदै हुँदै छैनै छैन, किनभने नजिकबाट म चिनिरहेको छु, लक्ष्मीको नि किशोरजीको गल्ती हो सरासर किशोरजी। किनभने आफू यत्रो ठुलो व्यक्ति भएर एउटा जसले कलाकार एउटा नाम चलेको, यत्रो फिल्म अभिनय गरिसकेको हिरो व्यक्ति मान्छे, एउटा हामी जस्तो मान्छे आम मान्छेसँग हिँड्ने, जहाँ गएर रक्सी खाने, डुल्ने, यो त राम्रो राम्रो मान्छे होइन नि त। यो त्यस्तो मान्छे त राम्रो छ, ठुलो कलाकारहरू पनि छ नि त, ठुल्ठुलो हिरो आर्यन सिद्धलहरू छ, जीवन लुइटेलहरू छ, थुप्रै काम छ, राजेश हमालहरू छ, अनि थुप्रै निखिलहरू छ। यसरी कहाँ हिँड्छ? जेपिटी हिँड्नेछ, जेपार्टमेन्टहरू हिँड्छ, जहाँ पनि रक्सी खाएछ, जहाँ पनि ड्रिङ्क गरेछ, त्यस्तो गरेछन्। हिरो भनेको हिरो नै हो।
तर पहिलो भेटमै सँगै रक्सी खाएको भन्ने कुरो छ नि त।
अब रक्सी खाएको भन्छ त अब उहाँ होला भित्री के कुरा होला, मन माया लाग्यो होला, माया भई बसेको पछि त अब भइहाल्छ यताति होइन, अब त्यस्तै भयो जस्तो लाग्छ।
यो तपाईँ एउटा कलाकार पनि, अभिनय नै गर्नुहुन्छ, निर्देशक पनि होइन, तपाईँलाई के लाग्छ यो घटनाले के सिकाउँछ समाजलाई, कुनै युवालाई अथवा युवतीलाई के सिकाउँछ?
यो त जस्तो मलाई जस्तो लाग्छ यो नराम्रो सन्देश हुन्छ, किनभने यस्तो कारणले गर्दाखेरि भोलिपल्ट यो कलाकार क्षेत्रको नाम पनि बदनाम हुन्छ। अब यस्तो हिरो हिरो मान्छेले गरेपछि भोलिपल्ट सानोतिनो मान्छेले के गर्छ होला भनेको मैले मान्छु। कलाकार सानो ठुलो होइन, सबै एउटै हो। कलाकार भएपछि सम्मान गर्नुपर्छ। अहिले पनि मैले बाइचान्स कुनै ठाउँ गएपछि म यस्तो काम गर्न आउँछु, ल सर बस्नुहोस्, चिया खानुहोस् भन्छ। यस्तै यस्तै कारणले गर्दा भयो भने भोलिपल्ट हामीलाई पनि त्यहाँबाट बस्न दिन्न, चिया पनि खान लातले हिर्काउँछ जस्तो लाग्छ कलाकारलाई।
तपाईँलाई मैले अन्तिम प्रश्न सोध्छु, लक्ष्मीलाई तपाईँ के सल्लाह दिनुहुन्छ होला?
म लक्ष्मीलाई के सल्लाह दिन चाहन्छु, सक्दो प्रयास मिल्ने कोसिस गर्दा सजिलो हुन्छ होला जस्तो लाग्छ होइन। किशोरजीलाई पनि म भन्न चाहन्छु, तपाईँ नाटक साटक गर्नु छोडिदिनुहोस्, उहाँलाई कसरी मिल्ने प्रयासमा लाग्नुहोस्, म यति भन्न चाहन्छु।
हस्, समय दिनुभयो तपाईँलाई धन्यवाद।
हवस्।